सबैलाई नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। नेपाल अहिले चुनावमय भएको छ। तपाईँलाई थाहा छ फागुन 21 मा चुनाव हुँदैछ र देशभरबाट प्रतिनिधिहरू उठ्नु भएको छन्। अहिले पछिल्लो समय नयाँ अनुहारहरू पनि व्यापक रूपले चाहिँ चुनावी मैदानमा उभिनु भएको छ र हामी झापातिर जान चाहन्छौँ। झापा 5 मा बालेन शाह र केपी शर्मा ओलीको चर्चा परिचर्चा झापामा मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वभर अहिले यसको चर्चा परिचर्चा भइरहेको छ। र अब चुनाव नजिक आउँदै गर्दाखेरि नेपालमा चाहिँ व्यवसाय गर्ने जति पनि धारका व्यक्तित्वहरू छन् उहाँहरूले यो देशमा चाहिँ व्यवसाय एकदमै स्वतन्त्र ढङ्गले गरिनु पर्दछ र सँगसँगै विश्वका अन्य राष्ट्रहरूमा रहेका एनआरएनएहरूले पनि नेपालमा लगानी गर्न खोजिरहेको अवस्थामा सरकारले नीति तथा कार्यक्रम स्पष्ट रूपले ल्याइदिनुपर्छ, हामीहरूलाई पनि सहज गरिदिनुपर्छ भन्ने मान्यता छ। र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, जितेन्द्र बानियाजी युवा व्यवसायी, सँगै नेकपा एमालेको युवा नेता र उहाँ भाइस चेयरम्यान हुनुहुन्छ रिटर्नी फेडरेसनको। म उहाँलाई स्वागत गर्न चाहन्छु। You are most welcome to Cross Fire. त्यसै गरी हामीसँग अवधेश विष्टजी हुनुहुन्छ। उहाँ लामो समय झन्डै 30 वर्ष काम गर्नुभयो नेपाल प्रहरी सङ्गठनमा, पूर्व एसपी र सँगै पछिल्लो समयमा स्वतन्त्र धारको पक्षमा अत्यन्तै चिरफाड गरिराख्नु भएको छ र उहाँ चाहिँ स्वतन्त्र धार विज्ञ भनेर पनि हामीले चिन्दछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हजुर, र अब चुनावमा चाहिँ सबै उत्रिसके होइन, होमिसक्नु भएको छ। तपाईँको दल नेकपा एमालेलाई पनि पछिल्लो समयमा निकै हम्मे हम्मे छ भनेर भनिरहँदा ए मान्न तयार हुनुहुन्छ जितेन्द्र सर?
सर्वप्रथम धन्यवाद सर, आज यो कार्यक्रम मार्फत आफ्नो विचारहरू राख्ने मौका दिनुभएको छ। स्वभावैले अब लोकतन्त्रको सुन्दरता एउटा चुनाव हो र यो विविध परिस्थितिका पछिल्लो समय जुन समयभन्दा अगाडि नै एउटा चाहिँ चुनाव फेस गर्नुपर्ने अवस्था जुन छ र अहिले यो देशमा चाहिँ एक खालको जुन वितृष्णा छ अथवा आक्रोश छ अथवा फ्रस्ट्रेसन छ, यसको बिचमा अलिकति पुराना दलहरूको कारणले गर्दाखेरि अथवा पुराना दलको कार्यशैलीले गर्दाखेरि यो देशमा युवाहरूको अथवा चाहिँ आकाङ्क्षाहरू अथवा विकासहरू जुन ढङ्गले हुनुपर्थ्यो त्यो ढङ्गले हुन सकेन भन्ने खालको आक्रोश छ। तर अब त्यो आक्रोशभित्र पनि यसका वास्तविक कारणहरू के के हुन्, सैद्धान्तिक वैचारिक पक्षहरू के के छन् भन्ने विषयहरू कैयौँ कुराहरू हामीले चिरफार गर्न आवश्यक छ। यद्यपि अहिले यो चाहिँ नयाँ र पुरानाको बिचमा एक खालको भिडन्त जस्तो तरिकाले एउटा चाहिँ सामाजिक सञ्जाल मार्फत अथवा डिजिटल प्लेटफर्महरू मार्फत जुन खालको एउटा जनताको बिचमा अगाडि गएको छ, त्यो अवस्थामा चाहिँ पहिलाको यो जेनजी आन्दोलनभन्दा पछाडि जुन योभन्दा अगाडिका चुनावहरूमा जसरी लोकतान्त्रिक शक्तिहरू अथवा चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट माओवादी लगायतका दलहरूलाई जति सहज थियो त्यति नै सहज त यो चुनावमा नहोला। तर पनि यो सामाजिक सञ्जालमा समाजमा जुन खालको व्याख्या विश्लेषण गरिएको छ, अब यी पुराना दलहरू वैचारिक लोकतान्त्रिक शक्तिहरू यिनीहरू चाहिँ अब समाप्तै भएर जान्छन् भन्ने खालको एक खालको जुन व्याख्या विश्लेषण छ,
होइन, जितेन्द्र बानिया सरले पनि अब ठ्याक्कै महसुस गरिसक्नुभयो कि झापा 5 मा केपी शर्मा ओली हाम्रो अध्यक्ष होइन, बालेन आउनुपर्छ भन्ने।
होइन, त्यो खालको महसुस
त्यो लाइन देखियो नि होइन, युवाको युवातिर ढल्यो होइन सर?
मैले गरेको छैन। तर म एउटा के चाहिँ हो भन्दा पुराना दलहरू जुन खालको एउटा चाहिँ निरङ्कुशताको विरुद्धमा अथवा चाहिँ यो जुन पहिलाको राज्य संस्था शासनको विरुद्धमा लडेर आउनुभयो, अब चाहिँ पुराना दलहरूले नै आफ्ना नीति विचार र दृष्टिकोणहरू परिवर्तन गरेर जानुपर्छ भन्ने चाहिँ त्यो पक्षमा एउटा चाहिँ हो। तर पनि फेरि पनि लोकतान्त्रिक र वैचारिक एउटा चाहिँ साङ्गठनिक शक्तिहरूको विकल्प चाहिँ छ भन्ने पक्षमा चाहिँ म होइन। त्यो कारणले गर्दाखेरि झापा 5 मा पनि मलाई लाग्छ त्यहाँ एउटा ठुलो चाहिँ इतिहास बोकेको ठाउँ हो, लोकतन्त्र र यो चाहिँ उसको रक्षाको लागि ठुलो योगदान गरेको ठाउँ भएको कारणले गर्दाखेरि यो चुनौतीका बावजुद पनि त्यहाँ चाहिँ हाम्रो अध्यक्ष केपी शर्मा ओली नै विजय भएर आउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
विश्वस्त हुनुहुन्छ होइन? अब ओलीकै विजय हुन्छ भनेर जितेन्द्र सरले भनिरहँदा हामीले हेऱ्यौँ बालेन शाहजीले जब काठमाडौँको मेयरबाट राजीनामा दिनुभयो, घन्टीघर जानुभयो, घन्टीघरको भिड देख्यौँ। त्यसपछि जनकपुरमा जानुभयो, जनकपुरमा झन् मैथिलीमा भाषण दिनुभयो होइन, सबैलाई चकित बनाउनु भयो। त्यहाँबाट सिधै झापा छिर्नुभयो। झापामा पनि अहिलेसम्मकै पछिल्लो समयमा जति पनि चुनावमा हामीले देखेनौँ यसरी जनता स्वतःस्फूर्त आएको भनेर भन्ने कुरा यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ अवधेश सर?
अब यो अहिलेको माहौल जुन उहाँले भन्नुभयो एक्ज्याक्टली त्यही हो। अन्तिममा जित र हारको फैसला जनताले गर्नेछन्। अब 35 वर्षसम्म पुराना र नयाँ अनुहारहरूको बिचको लडाइँ 35 वर्षसम्म जुन देखियो, 35 वर्षसम्म एमाले एकल सरकार गठन गर्यो, कङ्ग्रेसले एकल सरकार गठन गर्यो, कङ्ग्रेसले माओवादीसँग मिलेर पनि गर्यो, कङ्ग्रेसले एमालेसँग मिलेर पनि गर्यो, एमाले कङ्ग्रेससँग मिलेर पनि गर्यो, माओवादीसँग मिलेर पनि गर्यो, एकल पनि गर्यो। तिनटैले धेरै अवसरहरू पाए, तिनटै दलले, पुराना दल, पुराना र नयाँको कुरा गर्दैछु। त्यहाँ के भयो त भन्दाखेरि यो वाद, माओवाद, लेनिनवाद, बीपीवादले देश खत्तम गरायो। लुटतन्त्र, त्यो वाद भनेको त लुटतन्त्र रहेछ है। यो सिद्धान्तले, यी अनावश्यक सिद्धान्त भनेको विकास निर्माण कसरी गर्ने, जनतालाई सेवा सुविधा कसरी दिने, त्यो सिद्धान्त, त्यसमा सिद्धान्त अरू देशको लिएर आएर अरू देशको त्यो वादले देश बन्दैन। त्यो वादले त लुट्ने लुटवाद पो त रहेछ त्यो। माओवाद भनेको लुटवाद, लेनिनवाद भनेको लुटवाद, बीपीवाद भनेको लुटवाद।
देशको ढुकुटी लुटी हो।
सुन्नु न, त्यसपछि त्यहाँ व्यापक भ्रष्टाचार, घुसियाहरू भए, घुसियाहरूको जन्म भयो, त्यो वादले जन्मायो, त्यो वादले लुटेराहरू जन्मायो, तस्करहरू जन्मायो, त्यो वादले धेरै धेरै यस्ता देशलाई बर्बाद गर्ने तत्त्वहरू जन्माएर त्यसको प्रतिफल 22, 23 र 24 गतेको घटना घट्यो। यही बीचमा अब चुनाव हुँदैछ र झापाको कुरा गर्नुभयो। झापामा अहिले जुन क्रेज देखियो यो बालेन शाह र केपी सरको बीचको टकराव, यसले बालेन शाह हार्दाखेरि त्यति फरक पर्दैन, तर केपी सर हार्नुभयो भने त नैतिकताको कुरा उठ्छ। अस्ति भर्खर महाधिवेशनबाट जितेर अध्यक्ष हुनुभएको, नैतिकताको आधारमा राजीनामा दिने धेरै दबाब पर्छ, धेरै धेरै पेचिलो हुनेवाला छ। त्यो के
त्यो चाहिँ पार्टीको अध्यक्षबाट राजीनामा दिनुपर्ने हुन्छ उहाँले हार्नुभयो भने।
नैतिकता छ भने दिनुहुन्छ, नैतिकता छैन भने दिनुहुन्न। हारेपछि त दिनु पर्यो नि त। र त्यो हार एमालेको हार देशैभरि न्यूनतम कम भयो भने त्यसमा पनि जस्तो माधव नेपालले पहिला दिनुभयो नि, माधव नेपालले देशैभरिबाट एमाले हारेपछि उहाँले अध्यक्षबाट अध्यक्ष हो कि महासचिवबाट दिनुभयो। अब अहिले टिकट वितरणको प्रक्रियामा पनि त्यस्तै देखिया छ। गुन्डुमा वरिपरि सुरक्षा गर्नेहरूले टिकट पाएका छन् भन्ने हल्ला छ। भनेपछि अब के हुन्छ त भन्ने सारा जनतालाई, विश्वभरकामा रहेका नेपाली जनतालाई चाहिँ चासो छ, धेरै चासो छ। अब पनि फेरि पनि एमाले सुध्रिएन भने चाहिँ एमाले अबको चुनावी नारा उही अब अस्ति अस्ति हामीले सुन्यौँ केपी सरको, यो सुकुम्बासी उठाउने डोजर लिएर आउँदैछ, यो बच्चाले जस्तो कुरा गर्न थाल्नुभयो भने अवश्य पनि अलिक तार्किक, अलिक देश बनाउने, मैले यसो गर्छु उसो गर्छु, मैले यसो गरेँ उसो गरेँ,
ठ्याक्कै बताइदिनुहोस् न, झापाको माहौल हेर्दाखेरि बालेन शाह कि केपी शर्मा ओली?
यो बचपन तरिकाले कुरा गरेर बच्चाको जस्तो कुरा गरेर बालेन शाहलाई जित्न सकिँदैन।
होइन, उहाँले क्लियर भनिसक्नुभयो हाम्रो अध्यक्ष जित्नुहुन्छ।
ए यो डोजर लिएर आउँछ,
भनेपछि अध्यक्ष केपी शर्मा ओलीज्यूको जित सम्भव छैन भन्नुभयो त्यसो भए।
यो यसले चाहिँ के अरे सुकुम्बासीलाई उठाउँछ। यो चुनावमा त गहकिलो तर्क मात्रै दिनु पर्यो त। त्यो तार्किक कुराहरू अब आओस्, दुईजनाको बिचमा तार्किक कुराको लडाइँ होस् र जनताले फैसला गरोस्।
ओके ओके, जस्तो जितेन सर, तपाईँले अघि भन्नुभयो दलविहीन तरिकाले देश चल्दैन, तर आखिर चाहिने दलै हो भन्नुभयो।
त्यही।
राजसभा दल होइन,
दल हो, तर अघि हो अवधि सरले उहाँले पनि बाले जस्तो हाम्रो
राजसभाको वरिष्ठ नेता हुन्, भावी प्रधानमन्त्रीको क्यान्डिडेट पनि हुन् बालेन शाह।
काठमाडौँ महानगरका पूर्व हाम्रो महानगर प्रमुखले पनि एउटा के चाहिँ स्वीकार गर्नुभयो भन्दाखेरि उहाँ चाहिँ महानगरमा त स्वतन्त्रबाट उम्मेदवार हुनुभएको थियो, तर अहिलेको लोकतान्त्रिक दलीय व्यवस्थामा दलको विकल्प छैन भन्ने कुरा त उहाँले पनि स्वीकार गरेर आफ्नो पदबाट राजीनामा दिएर अहिले चाहिँ एउटा दलमा प्रवेश गरेर चुनाव लड्नु भएको छ। यो स्वागत योग्य छ। उहाँलाई चुनावी मैदानमा यो निर्वाचनको लोकतान्त्रिक प्रक्रियामा हामी स्वागत पनि गर्छौँ। तर यो सँगसँगै अघि उहाँ सरले जोड्नुभयो यस्तै कुरा, एउटा कुरा के हो भन्दाखेरि अहिले यो चाहिँ नागरिक समाजमा अथवा चाहिँ एउटा खालको यो वर्गमा एउटा फ्रस्ट्रेसन के देखा परिरहेछ भन्दाखेरि कैयौँ दलहरू अथवा चाहिँ राजनीतिक व्यक्तित्वहरू अथवा चाहिँ नेतृत्वहरूले गरेका कमी कमजोरीले गर्दाखेरि चाहिँ यो व्यवस्थाप्रति अथवा यो दलप्रति, यो सिस्टमप्रतिको एउटा वितृष्णा चाहिँ यो अलिकति खतरनाक हुन्छ। किन भन्दाखेरि अलिकति एउटा कुरा सत्य के हो भन्दाखेरि राजनीति भनेको एउटा विचार, दृष्टिकोण र सिद्धान्त पद्धतिको आधारमा रहेर गरिने सामूहिक कार्य हो। यसले यो देशको आवश्यकता, यहाँका नागरिकका चाहिँ भविष्यसँग जोडिने कुराहरू र यो सबै कुराहरूबाट जोडिएर चाहिँ हामीले जुन काम गर्नुपर्ने कुराहरू थियो त्यो कामबाट चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ अलिकति जुन विचार हो त्यो व्यवहारमा जान नसकेको अवस्था, मान्छेले योगदानभन्दा अलिकति चाहिँ लगानीको रूपमा सोच्न थालेको अवस्था, त्याग भन्दाखेरि पनि अवसर लिन खोजेको अवस्था यो राजनीतिमा देखा परेको कुरा यथार्थ हो। यसको लागि परिवर्तनको लागि दलभित्र पनि अथवा चाहिँ नयाँ पुराना दलहरूभित्र पनि यो चाहिँ सङ्घर्ष चलिराखेको कुरा पनि त यहाँहरू तपाईँ हामी समक्ष यो चाहिँ जगजाहेरै छ। तर यद्यपि पनि के कुरा हो भन्दा नयाँ र पुरानो भन्ने विषयलाई चाहिँ व्यक्तिको अनुहार फेरबदलमा जोडेर हामीले हेर्नु हुँदैन। नयाँ र पुरानो भन्ने कुरा चाहिँ यो देशलाई कसरी बनाउने त, यो देशको विकास कसरी गर्ने त, अघि पनि उहाँले पनि भनिसक्नुभयो कुनै पनि एउटा व्यक्तिगत पहल कदमीले देश र समाज बन्ने कुरा हुँदैन। त्यसको लागि एउटा चाहिँ समूह चाहिन्छ, त्यसको लागि एउटा सङ्गठन चाहिन्छ, त्यसको लागि एउटा विचार चाहिन्छ, दृष्टिकोण चाहिन्छ। त्यो कुरा चाहिँ अहिले जुन नयाँ भनिएका दलहरू, म रासपालाई मात्रै भन्दिनँ होइन, उहाँहरूले पनि त्यो कुराहरू अगाडि लिएर
छैन। ओके, अब एकैछिन मैले स्पष्ट कुरा, जितेन्द्र सरको स्पष्ट कुरा आयो,
अब रासोपाको
आउनु पर्यो भन्ने कुरा हो।
एमाले कङ्ग्रेस माओवादीमा छ होइन विचार, अब माओवादी पनि रहेन अहिले त नेपाली कम्युनिस्ट पार्टी भनौँ त्यसको नेतृत्व।
विचार, सिद्धान्त, विचार, वाद इत्यादि धेरै 30 वर्षदेखि त उहाँहरूले यो वादलाई बोक्दै आउनुभयो, विचारलाई बोक्दै आउनुभयो, त्यो आफ्नो आफ्नो यही एउटै वादमा उहाँहरू भर परेर अहिलेसम्म आउनुभयो। अझ पनि यही वादमै भर परेर अगाडि जानुभयो भने अब त्यही हुन्छ। अब त्यो वादलाई मौलिक वादमा चेन्ज गर्नु पर्यो। जनताले के चाहेका छन्, देशको हावापानी के हो है।
कङ्ग्रेस र एमालेमा लामो समय काम गरेका त्यही स्थानीय नेताहरूले छोड्न थालिसके अहिले उहाँहरूलाई।
अब यो वाद होइन, मैले भने यो वाद भन्ने कुरो, यो विचार भन्ने कुरो, सङ्गठन भन्ने कुरो, एमा रासोपामा एउटै छ सङ्गठन, रासोपा एउटा पार्टी मात्र छ। उहाँ एउटा भातृ सङ्गठनबाट आउनुभयो। फेरि पनि रासोपामा यो विद्यार्थी सङ्गठन, ट्रेड युनियन सङ्गठन, शिक्षक सङ्गठन, यो सङ्गठन, भातृ सङ्गठनहरू राप्रपाले फेरि अरू दलको जस्तै खोलेर ठाउँ ठाउँमा सबै ठाउँमा राजनीति घुसायो भने यो रासोपा पनि चेट हुन्छ। विकासमा मात्र केन्द्रित गर्ने, आफ्नो पार्टी बनाउनतिर नलाग्ने। इलेक्सन एकचोटि हुन्छ, इलेक्सन पछि अब विकासमा मात्र जाने, फेरि पार्टी विस्तार गर्ने, सङ्गठन विस्तार गर्ने, भातृ सङ्गठन चुनाव लडाउने, क्याम्पसमा टियुमा चुनाव लडाउने, यी गऱ्यो भने चाहिँ हुँदैन। अर्को सिद्धान्तको कुरा गर्दैछु। रासोपाले दुई तीनवटा इस्युमा निर्णय गरेका छैन र यो त्यही इस्युलाई लिएर यो चुनावपछि यिनीहरूको रासोपाको चाहिँ ठुलो कन्फ्लिक्ट हुनेवाला छ। त्यो इस्युज भनेको के हो भने एउटा सङ्घीयताको सवालमा यिनीहरूको भित्रभित्र बालेन शाह र रवि लामिछाने अरू अरूको भित्रभित्र लडाइँ छ जस्तो लाग्छ। बालेन शाहको एउटा विचार, उसको एउटा विचार, उसको एउटा विचार होला। यो धर्मको विषयमा पनि एउटाको एउटा विचार, एउटाको अर्को विचार, अर्कोको अर्को विचार होला। अथवा अहिले धेरै मान्छेले ए रासोपा आयो भने राजतन्त्र आउँछ भनेर जुन अनुमान गरेको छ, त्यसमा पनि उहाँहरूको यो चुनावपछि डिबेट गरेर अलिकति बुद्धिमत्तापूर्ण निर्णय उहाँहरूले गरेर जानुभयो भने रासोपा चाहिँ लङ टर्ममा जान्छ। फेरि पनि यो चुनावपछि के गर्ने, यो सङ्घीयता राख्ने कि नराख्ने, प्रदेश राख्ने कि नराख्ने, यो जिल्ला समन्वय समिति हेर्नु त के काम है, यस्ता अनावश्यक संरचनाहरू। अब यसको लागि त स्पष्ट विचारमा आउनु पर्यो र यसको लागि यो सबै गर्नको लागि चाहिँ 2/3 बहुमत चाहिन्छ।
स्पष्ट विचार हुनु पर्यो होइन, स्पष्ट लाइन चाहिँ हुनुपर्छ,
2/3 बहुमत लिएर आउन सक्ने अवस्था अहिले रासोपाको छ कि छैन भन्दा त्यो अहिलेको अवस्थामा देखिँदैन।
मिलेर जाने।
यदि बालेन, रवि लामिछाने, कुलमान र हर्क साम्पाङ अनि जेनजी मिलेको भए त्यहाँनिर चाहिँ अलिकति लगभग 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 आउने सम्भावना चाहिँ रहन्थ्यो। र त्यो आइसकेपछि अनि यो संविधान संशोधनका कुराहरू अब जेनजीले उठाएका कुराहरू संविधान संशोधन हुन सक्छै सक्दैन, प्रदेश खारेज हुन सक्छै सक्दैन।
धर्मका कुराहरू हुन सक्छ कि सक्दैनन्? विकास निर्माणमा नीति निर्माणका कुराहरू पुरानो पुरानो नीति निर्माणका कुराहरू चेन्ज हुन सक्छ कि सक्दैन संविधान मार्फत? यी कुराहरू चाहिँ आउन सक्ने सम्भावना छैन र अब आउने सरकार पनि पुरानै ढाँचाको बन्नेवाला छ। यो संविधानले नै गाइड गर्ने सरकार बन्नेवाला छ र त्यो सरकार अब आउने सरकारले चाहिँ यदि भ्रष्टाचारका मामलामा, सुशासनका मामलामा है र विभिन्न व्यथितिका विरुद्धमा काम गरेमा र विकास निर्माणका होइन हामीले तपाईँ र हामी कुरा गर्दै गर्दै गऱ्यौँ, यी विकास निर्माण भयो कहाँ भयो? बाटोमा भयो। बाटो कसले बनाउँछ? ठेकदारले बनाउँछ। ठेकदार को छ? नेता छ। हाइड्रो पावरमा के छ? ठेक्का त्यो पैसा छ। खै त टुरिज्ममा पैसा छैन? हाम्रो त यत्रो सम्भावना टुरिज्मको छ नि। नेताको दिमाग टुरिज्ममा गएन। किन गएन भन्दाखेरि त्यहाँ कमिसनै छैन।
ओके, अब यो सबै काम चाहिँ केपी शर्मा ओलीको पालामा हुन्छ।
हो।
अब केपी शर्मा ओली प्रधानमन्त्री बनाउनुपर्छ, उहाँलाई जिताउनुपर्छ भन्ने मान्यता होइन। सम्भावना कसरी छ उहाँको नेतृत्वमा?
होइन, यो अलिकति एउटा अघि पनि मैले
पहिलो कुरा त जनताले विश्वास गरिदिनु पर्यो। अहिले तपाईँकै नेता कार्यकर्ताले छोड्न थाले झापामा पनि।
एउटा के कुरा यहाँसँग अन्य गरेँ भन्दा, व्यक्तिले नीति निर्माणमा भूमिका खेल्ने हो, निर्देशन गर्ने हो, मार्गदर्शन गर्ने हो। म केपी ओली सिङ्गलले अथवा बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ व्यक्ति सिङ्गलले देश बनाउँछ भन्ने कुरामा विश्वास गर्दिनँ। र हाम्रो अध्यक्ष पनि केपी शर्मा ओलीको सिङ्गल प्रयासबाट अथवा उहाँको चाहिँ उसबाट नै देश बन्छ भन्ने कुरो दाबी हाम्रो होइन। तर उहाँको जुन मार्गदर्शनदेखि लिएर एमाले पार्टीको जुन चाहिँ विचार छ अथवा सिद्धान्त छ, अघि हाम्रो अध्यक्ष सरले त भन्नुभयो सिद्धान्त वादले गर्दाखेरि सिद्धायो भनेर। कुरा के हो भन्दाखेरि सिद्धान्त र वादको व्यवहारिक प्रयोग गरिएन अथवा त्यसको दुरुपयोग गरियो कि अथवा त्यो वाद अथवा त्यो सिद्धान्त विचार आफैमा खराब हो भन्ने कुरा चाहिँ फेरि अर्को छुट्टै बहसको विषय हो। त्यो हुँदाखेरि हामी जस्ता युवाहरू जस्तो जुन अहिले नयाँ चाहियो, परिवर्तन चाहियो, पुस्तान्तरण चाहियो भन्ने जुन विषय छ, त्यो विषयमा नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र म जस्ता अथवा हामी जस्ता लाखौँ युवाहरू छन् जो चाहिँ यो देशमा उद्यमशीलता मार्फत जोडिएर राष्ट्रिय उत्पादन चाहिँ वृद्धि गर्दै राष्ट्रिय पुँजी निर्माण गरेर चाहिँ यो देशलाई समृद्ध बनाउने सपना बोकेर, भिजन बोकेर र त्यसको कार्यदिशा बोकेर बसेका युवाहरू चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा हामी जुन छौँ, हाम्रो जुन खालको एउटा सङ्गठन छ, जुन खालको एउटा चाहिँ आजसम्म चाहिँ यो जनताको जुन विश्वास छ, त्यो विश्वासको आधारमा रहेर हामीले चाहिँ यो देशलाई समृद्धको बाटोमा लैजान सक्छौँ भन्ने हाम्रो मूल चाहिँ यो कार्यदिशा हो अथवा चाहिँ यो कन्फिडेन्ट हो। त्यो भएको कारणले गर्दाखेरि यहाँ म अझै पनि
अनि सङ्गठन बलियो छ, हामी अझ चुनावमा हामी नै हाबी हुन्छौँ भन्ने हो होइन त?
के भन्न चाहन्छु भन्दाखेरि चुनाव लोकतान्त्रिक प्रक्रिया भएको कारणले गर्दाखेरि लोकतान्त्रिक रूपमा जुन खालको चुनाव हुन्छ, जनताको जनादेश हुन्छ, त्यसलाई मानेर जानको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले लगायत चाहिँ सम्पूर्ण हामी तयारै छौँ। तर पनि के हो भन्दाखेरि नयाँ अथवा पुरानो भन्ने उसमा चाहिँ यो चाहिँ देश कसरी बन्छ त, जस्तो मैले अलिकति थोरै मात्रै तपाईँलाई एक मिनट मात्रै समय लिएँ, अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो दुई चारवटा कुराहरू चाहिँ अस्पष्ट छन्। जस्तो अहिले हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा चाहिँ नयाँको रूपमा अगाडि बढिराखेको र पुराना दलहरू नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट अथवा चाहिँ एमालेहरू अगाडि बढिरहेका छन्, यो विषयमा यो देशमा चाहिँ यो व्यवस्था कुन खालको चाहिँ हुन्छ अथवा चाहिँ यो देशमा कैयौँ प्रश्नहरू छन्, यहाँको चाहिँ यो राज्य व्यवस्थाको कुराहरूमा छन् अथवा धार्मिक कुराहरूमा छन् अथवा चाहिँ राज्य व्यवस्थाको कुरामा चाहिँ राजतन्त्र गणतन्त्रकै विषय पनि विवादित बनिसकेको छ। यी समग्र विषयमा हामी कुन प्रणालीबाट, कुन पद्धतिबाट अथवा चाहिँ हाम्रो चाहिँ उत्पादनमा चाहिँ उद्योग नीति के हुन्छ, कृषि नीति के हुन्छ, शिक्षा नीति के हुन्छ, यो देशमा अहिले भइरहेको शिक्षाले चाहिँ यो निकास दिन्छ कि दिँदैन अथवा यो के हुने भन्ने तमाम विषयहरू अहिले पनि त्यो चाहिँ यो इतिहास उसमा चाहिँ स्पष्ट हुन सकेका छैन। यी कुराहरू स्पष्ट गरेर अगाडि आउनु पर्यो। हामीले कसैलाई पनि लोकतान्त्रिक पद्धतिमा नआउनुहोस् भन्ने कुरा छैन, स्वागत छ, तर अलिकति हाम्रो चाहिँ
होइन, अघि हामी पूर्व एसपी सरले भन्नुभयो तपाईँहरूले धेरै ठाउँमा सङ्गठन खोल्ने, खालि यो राजनीति मात्रै सिकाउने, राजनीति गराउने, त्यसले ध्वस्त बनायो शिक्षा, स्वास्थ्य सबै कुराहरू।
यो त रिटर्नी फेडरेसनको यो त स्वयं उहाँ चाहिँ हाम्रो डाक्टर साहबको मात्रै होइन कि हामी जो विदेशबाट फर्केका रिटर्नीहरू छौँ, यसको पनि यही मुद्दा बोकेरै हामी चाहिँ 74 सालदेखि अगाडि बढिरहेको छौँ कि नेपालमा पोलिटिक्स धेर भयो, नेपालमा चाहिँ अर्थ राजनीतिको कुरै गरिएन, यहाँ उत्पादनका कुरै गरिएन। यहाँ चाहिँ जुन देशमा अहिले पनि हामी भनिरहेछौँ, हामी चाहिँ त्यो हाम्रो पार्टी एमाले गरोस् अथवा काङ्ग्रेसले गरोस्, रासोपाले गरोस्, त्यो हाम्रो चाहिँ विषयवस्तुका कुरा होइन। हाम्रो पार्टीले पनि गलत गरेका कुराहरूमा हामी चाहिँ आवाज उठाउन र त्यो कुराहरूमा चाहिँ विद्रोह गर्नको लागि तयार छौँ। तर हाम्रो निष्कर्ष के हो भन्दाखेरि जुन देशमा साहुभन्दा नेता धेरै हुन्छन्, चाहिँ कर्मचारीभन्दा कार्यकर्ता धेरै हुन्छन् र उत्पादनभन्दा चाहिँ उपभोग धेरै गरिन्छ, त्यो देश कहिले पनि समृद्ध बन्न सक्दैन। अबको युग भनेको अर्थ राजनीतिको युग हो र त्यसमा चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषय हो र त्यसको लागि चाहिने विभिन्न टुल्सहरू छन्, विभिन्न औजारहरू छन्। तर त्यो औजार टुल्सहरू चाहिँ तयार गरेर त्यसपछि समाजमा जनतालाई चाहिँ एउटा आशा र भरोसा दिलाउँ, न कि अब यो चाहिँ पुराना चाहिँ फ्रस्ट्रेसनका कुराहरू, आक्रोशका कुराहरू, युवाहरूको चाहिँ त्यो चाहिँ इमोसनका कुराहरूलाई क्याच गरेर मात्रै र चाहिँ त्यो समस्याको समाधान हुँदैन। जस्तो पुराना दलहरूलाई अहिले यो ठाउँमा आइपुग्नको लागि एउटा चुनौती फेस गर्नको लागि 30 वर्ष लाग्यो होला, तर नयाँ भनिएका दलहरू अथवा नयाँ आउने दलहरूले यदि यो कुरालाई ठिकठाकसँग अगाडि बढाउन सक्नु भएन भने फेरि त्यो वित्तीय 3 वर्षमा आउनेवाला छ। त्यो भएर उहाँहरूलाई हाम्रो अनुरोध के हो भन्दाखेरि ठिकठाकसँग यो समाजलाई कुन ढङ्गले अगाडि बढाउने एउटा क्लियर पिक्चर लिएर अगाडि आउनुहोस्। यो चाहिँ हाम्रो एमालेका चाहिँ हामी जस्ता युवाहरू उहाँहरूसँग चाहिँ प्रतिस्पर्धात्मक रूपमा सहकारीको रूपमा यो देश बनाउन चाहिँ काँधमा काँध मिलाएर अगाडि बढ्न आवश्यक छौँ। तर गाली गलोज, लालछना अथवा चाहिँ यी तमाम फ्रस्ट्रेसनको उ गरेर मात्रै र इमोसनलाई मात्रै क्याच गरेर चाहिँ अगाडि बढ्दा हामी कहीँ पनि पुग्दैनौँ भन्ने नै हाम्रो निष्कर्ष हो।
ओके, मिठो कुरा आयो नि जितेन्द्र सरको होइन?
एकदम एकदम सही। अब उहाँले खेतीको कुरा गर्नुभयो, हाम्रो खेती सबतिर खेतीपाती बाँझो छ, तर राजनीति सप्रेको छ, राजनीतिक खेती भयो। नेताहरूले अहिलेसम्म हेर्नुहोस्, मैले एउटा नेताले कुरा गरेँ, अब स्कुलमा राजनीति गणतन्त्र भनेको के हो, राजनीति भनेको के हो, वाद भनेको के हो, यो सिकाउने भनेर एउटा पार्टीको ठुलो नेताले स्कुलमा सिकाउने रे ल है। यस राजनीतिक खेती गरेर के गर्नु खोजेको? त्यो हुनाले यदि भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने रासोपालाई म अनुरोध गर्छु उसको पार्टीको अडिट स्वतन्त्र रूपमा अडिट गराओस्, जुनसुकै पार्टीको पनि अडिट गरोस् त, कसले कति त्यहाँनिर सहयोग गरेको छ, कसले कति पैसा उठाएको छ। अबको चुनावमा हिजो मेरो स्थिति अथवा कुनै ए भन्ने मान्छेको स्थिति त्यो गाउँमा के थियो भनेर त्यहाँको स्थानीय जनताले देखेका छन् र आज जाँदाखेरि त्यसको स्थिति कसरी परिवर्तन भयो यति मात्र ख्याल गरेर यदि उसको स्थिति हिजोको जस्तो छ, अब कसरी परिवर्तन भयो, पैसा खाएर अथवा त्यो अब सुझबुझ अब जनताले थाहा पाइसक्यो। हेर्नुहोस्, अहिले म हिजो भर्खर एउटा बिहान चिया खान एक ठाउँमा गएको थिएँ, त्यहाँनिर के कुरा गर्दै थियो भने जनता त धेरै एनालाइसिस गर्ने भइसक्यो क्या। कङ्ग्रेसको गगन थापाज्यू एकदम आशा उमङ्ग लिएर अहिले सभापति हुनुभयो। उहाँले के अरे के बेबी रे, नेपो बेबीको कुरा अस्ति भाषणमा पनि गर्नुभयो। तर त्यो अस्तिको छलफलमा एकजनाले भन्दै थिए नुवाकोटमा उहाँको ससुरा हो कि को उठ्नु भएको रहेछ, उहाँको प्रति त्यो पहिला सभापतिको एकदम प्याटेन्ट मान्छे प्रकाश शरण महत पनि नुवाकोटकै हुनुहुन्छ। उहाँलाई जिताउनको लागि प्रकाश शरण महत र गगन थापाको त एकदम टसल थियो नि त, अरूलाई चाहिँ चुनावको टिकट दिनु भएन, प्रकाश शरण महतलाई चाहिँ चुनावको टिकट दिनुभयो। किन दिनुभयो? प्रकाश शरण महतलाई टिकट दिएन भने उहाँको ससुरो हार्ने सम्भावना हुन्छ भनेर नेपो बीबीको अवस्था सुरुवात गगन थापाबाट यही चुनावबाट भयो भनेर हिजो भर्खर एकजनाले चिया दोकानमा कुरा गर्दै, मैले भने होइन है, चिया दोकानमा सुनेको कुरा सुन्नुहोस् न
अनि योभन्दा अगाडि पनि उहाँले एउटा कार्यक्रममा उहाँले टुरिस्ट उम्मेदवारको कुरा पनि गर्नुभएको थियो, अहिले आफै उता जानुभयो,
हो। अब त्यो
प्र्याक्टिकल्ली भएन भन्नुभयो। प्र्याक्टिकल वेमा चाहिँ उहाँ
संविधानले दिएको अधिकार हो त्यो। अब उहाँ यहीँबाट लड्न पर्थ्यो, उहाँ जस्तो मान्छे, मैले उहाँलाई अनुरोध गर्छु नेपो बीबी हटाउनुहोस्, अब पार्टीमा सुधार गर्नुहोस्। तपाईँ यो चोटिको चुनावमा तपाईँको पार्टी गोलमाल गोलमाल छ, लडाइँ छ, उसले उसको खुट्टा काट्ने, उसले उसको खुट्टा काट्ने छ,
पछि कङ्ग्रेसको राम्रो आउँदैन योपालि नतिजा।
ऊ जहाँ पनि हो हेर्नुहोस्, उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने, यसले गर्दाखेरि धेरै सिट आउँदैन।
अब एकछिन, अब बालेन सरकार कि केपी सरकार, बालेन सरकार कि केपी सरकार, अब दुईटाको कम्पिटिसन देखिँदैछ यहाँ,
नआए पनि तपाईँ नडराउनुहोस्। उहाँ केपी सरकार आउने त सम्भावना
न्यून छ।
अहिलेको जुन सिनेरियो छ र टिकट वितरणको प्रक्रियामा असन्तुष्टिका एमालेका नेताहरूबाटै असन्तुष्टिका स्वरहरू आइरहेछन्, त्यसले गर्दा सरकार बनाउने कुरामा त अब हेर्नुहोस्, यो सरकार भने एकल सरकार कसैको हुँदैन, राजनीतिमा सबै सम्भावना हुन्छ। एकल सरकार कसै बालेनजी पनि के अरे बालेनजीले जित्नु भने बालेनजी पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ, केपी सर जित्नुभयो भने केपी सर पनि हुनु सम्भावना हुन्छ। एकल सरकार कसैको हुँदैन, 4-5 वटा पार्टी नमिलिकन सरकार कसैको बन्दैन, यो कुरो ग्यारेन्टी हो। छिसमिसे सरकार आउँछ र छिसमिसे सरकारले अब हामी उहाँले मैले तपाईँले अरू युवाहरूले र सम्पूर्ण नेपालीहरूले खोजेको विकास निर्माण चाहिँ त्यहाँ फेरि पनि सम्भव हुँदैन। त्यसको लागि एउटा अभिभावक चाहिन्छ। एउटा अभिभावक भनेको राष्ट्रपति हो। राष्ट्रपतिको रोल पनि त्यति राम्रो देखिया छैन।
त्यसैले राजा
त्यही हुनाले अभिभावक ए तैँले यसो गर है, डिक्टेट गर्ने, तैँले यसरी घुस खाइरहेछस् है, यस्तो आइरहेछ है, औँला ठडाउने मान्छे एउटा चाहिन्छ।
हुन्छ। अवधेश सर, तपाईँले राजा आउनुपर्छ भन्नुभयो नि त। अब ठ्याक्कै you turn लिनुभयो तपाईँले अहिले कार्यक्रममा, राजा एकदम यो देशको अभिभावक चाहियो, राष्ट्रपतिको ठाउँमा राजा चाहियो भन्न खोज्नुभयो होइन त? क्लियर कुरो होइन, क्लियर कट।
राइट, क्लियर के अब
यो एकैछिन अब म यता जितेन सर,
हजुर सर।
क्लियर छ
अवधेश सरको कुरा स्वीकार्य हुन सक्छ
होइन, अब यो अहिले हामी जुन पद्धतिमा, जुन सिस्टममा, व्यवस्थामा छौँ, आफ्नो विचार राख्ने कुरा, आफ्नो विचारले समाजलाई प्रभाव गर्ने कुरा, त्यो चाहिँ सबैको स्वतन्त्रताको कुरा हो। तर अहिलेको तत्कालको अवस्थामा जस्तो उहाँले अघि भन्नुभयो केपी ओलीको सरकार बन्न चाहिँ अलिकति असम्भव जस्तो देखिन्छ भन्ने चाहिँ भनिरहँदाखेरि अहिले चाहिँ जस्तो राजतन्त्र फेरि आएर यो देशमा अभिभावकत्व निर्वाह गर्न तत्काल जस्तो भोलि भविष्यका कुरा राजनीतिमा के हुन्छ भन्ने कुराको आकलन म गर्न सक्दिनँ।
हो।
है? अभिभावक विहीन छ होइन देश,
तर अहिले चाहिँ कस्तो भन्दाखेरि अहिले अभिभावकविहीन चाहिँ भएको अवस्था होइन, तर भोलिका दिनमा के हुन्छ म भन्दिनँ।
त्यही त राष्ट्रपति त हुनुहुन्छ, रामचन्द्र पौडेलज्यू त हुनुहुन्छ राष्ट्र,
तर आजकै अवस्थामा फेरि राजतन्त्र आइहाल्ने अथवा व्यवस्थापन नै परिवर्तन हुन सक्ने, किन भन्दा यो व्यवस्था परिवर्तनका
होइन अभिभावक विहीन त छैन भनेर चाहिँ जितेन सरले भन्नुभयो।
होइन अभिभावकविहीन त तपाईँ हामीले हेर्नुभयो भने 24 गते पछाडिको जुन घटना
उहाँले कसरी भन्नुभयो अवधेश सर?
अभिभावक कसरी छ त?
अभिभावक विहीनै हो
अभिभावक खै त राष्ट्रपतिको रोल तपाईँले देख्नु भएको छ?
छैन,
होइन,
चुनाव होइन होइन सुन्नु न,
जेनजीको बिचमा देखिएन राजा।
अहिलेको अवस्थामा
चुनाव यत्रो आउँदैछ, चुनावमा के भइरहेछ, कसो भइरहेछ, सुरक्षाको व्यवस्था के छ, कति अब यो के अरे स्रोत साधनहरू बजेटहरू पुगेको छ कि छैन भनेर एकचोटि राष्ट्रपतिज्यूले प्रधानमन्त्री र अरू अरू मन्त्रीहरूलाई अथवा बोलाउनु भएको छ। अभिभावकको रोल के हो? घरमा तपाईँको घरमा म अभिभावक हो भने घर चलाउन पैसा पुगेन भने ए छ कि छैन, कहाँबाट जोग गर्ने हो, कोसँग ऋण गर्ने हो, के गर्ने हो भनेर मैले पुरो अभिभावक म भएको ठाउँमा मैले त्यो व्यवस्थापन गर्ने हो, सोधखोज गर्ने हो। उहाँले के गर्नुभयो? नथिङ।
जितेन सर
अब यसमा के छ भन्दाखेरि जस्तो उहाँले जुन भन्नुभयो अभिभावकले कहिलेकाहीँ हामी घरकै पनि अभिभावकत्व निर्वाह गर्दाखेरि सबैलाई आफ्नो परिवारका सदस्यहरूलाई ठ्याक्क के चाहिएको छ त्यो अनुसारले चाहिँ त्यो पूर्ति गर्न सक्ने अथवा दिन सक्ने अवस्था नबन्न सक्छ। तर 23 र 24 गतेको जुन आन्दोलन पछाडि त्यसको बारेमा छुट्टै त्यो एउटा बहस होला, त्यो म त्यतापट्टि प्रवेश गर्दिनँ। तर देशमा एक खालको जुन भ्याकुम, एउटा चाहिँ पोलिटिकलदेखि लिएर सामाजिक एउटा भ्याकुम खडा भयो, त्यो अवस्थामा अहिले चाहिँ यो चुनावले निकास देला अथवा नदेला भन्ने कुरा अर्को फरक पाटो रह्यो। तर यो देशमा चाहिँ चुनाव गरेर फेरि चाहिँ यो जनताबाट निर्वाचित एउटा चाहिँ जुन प्रतिनिधि सभा छ सार्वभौम सत्ताको, त्यसलाई स्थापना नगरुन्जेलसम्म चाहिँ अहिलेको जस्तो राष्ट्रपति अथवा प्रधानमन्त्री उहाँहरूको त्यो बाध्यात्मक अवस्था छ। अहिले उहाँहरूले सम्पूर्ण जनताहरूको आकाङ्क्षा के छ अथवा चाहिँ इच्छा के छ भन्ने अनुसारले उहाँहरू चल्ने लिमिटेसनमा हुनुहुन्न। किन भन्दाखेरि हामीले हरेक ठाउँको आफ्ना लिमिटेसन हुन्छन्। म एउटा घरको चाहिँ बुवा हुँदै गर्दाको लिमिटेसन, एउटा चाहिँ कम्पनीको चाहिँ साउज हुँदाखेरिको लिमिटेसन, अहिले यहाँ आएर तपाईँसँग चाहिँ अन्तर्क्रिया गर्दै गर्दाखेरिको लिमिटेसन, मेरा फरक फरक लिमिटेसनहरू होलान्। त्यो हुँदाखेरि अहिलेको प्रधानमन्त्री अथवा अहिलेको राष्ट्रपतिसँग एउटा लिमिटेसन होला, उहाँले जनताको इच्छा आकाङ्क्षा अनुसारले हरेक क्षेत्रमा ध्यान पुर्याउन नसक्नु भएको होला। तर यसलाई फेरि पनि यो चुनाव मार्फत चाहिँ ल्याएर संविधानलाई ट्र्याकमा ल्याउने र लोकतन्त्रलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने कुरा जुनमा उहाँहरू फोकस हुनुभएको छ अहिलेको यो चुनौतीपूर्ण अवस्थामा, त्यो अवस्थामा अहिले हामीले चाहिँ हाम्रो यो ठाउँमा अभिभावकै छैन भनेर त्यस्तो गर्ने अवस्था चाहिँ ल्याउनु हुँदैन होला।
भन्नु चाहिँ गलत होइन त?
अभिभावकहरूका केही कमी कमजोरीहरू होलान्, भएका छन्, हामीले घरमा काम गर्दाखेरिदेखि लिएर सबै ठाउँमाहरू हुन्छन्। तर अब हामीले यो चाहिँ अहिले अप्ठ्यारै अवस्था भइसक्यो अथवा देशमा चाहिँ अझै यो जति निराशा छ, अझ पनि फेरि धेरै निराशा, अझ योभन्दा धेरै उ गरेर हामीले गरियो भने फेरि चाहिँ देश एउटा विघटनामा जान्छ।
होइन, राजा ल्याउन सकिने स्थिति बन्छ कि बन्दैन होला? उहाँले भनिहाल्नुभयो, ल प्रश्न उठाउनु भयो, अभिभावक हुनुहुन्न, अभिभावकको रूपमा हामीले राजालाई राखौँ निर्मल निवासबाट।
तत्कालको अवस्थामा भोलिको सम्भावनामा होइन, उहाँले नि अभिभावक हुनुहुन्न भन्ने खालको कुरा गर्नु भएन, तर अभिभावकले अभिभावकत्व निर्वाह गर्न चाहिँ अलिकति सकिरहेको छैन यो समाजमा भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको हो होइन।
निर्वाह गर्न सक्नु भएन, सक्नु भएको छैन भन्ने कुरो त सबैले मानेकै हो त।
तर त्यो पनि अहिले के हो भन्दाखेरि अघि मैले जसरी भने
अभिभावक छ, अभिभावकीय रोल चाहिँ प्ले गर्न सक्नु भएन।
प्ले अलिकति भएको छैन भन्ने उहाँले कुरा गर्नुभयो
इभन गणतन्त्र आएदेखि रोल प्ले भएन। रोल केमा प्ले भयो? यो पार्टी फुट्न लाग्यो भने त्यो पार्टीको मान्छेहरूलाई बोलाउने, मिलाउने, अभिभावकको रोल चाहिँ आफ्नो पार्टी मिलाउने भयो है। सुन्नुहोस्, देशका जनताहरूलाई एकताबद्ध गर्ने रोल चाहिँ अभिभावकको हुनुपर्छ। सबै पार्टीलाई एक ठाउँमा लिएर आएर विकासमा अगाडि बढाउने, सब जनजातिहरूलाई एक ठाउँमा लिएर आएर अगाडि बढाउने, सब धार्मिक गुरुहरूलाई लिएर आएर एक ठाउँमा लिएर आएर अब गरौँ है भनेर भन्ने अभिभावक खै त? त्यो अभिभावकको कमी छ।
अभिभावक निर्मल निवासमा हुनुहुन्छ, अभिभावक निर्मल निवासमा हुनुहुन्छ भन्न खोज्नु भयो नि त।
अभिभावक दलको मात्र अभिभावक हो, सबैको अभिभावक हुन सकेन। अभिभावकको रूपमा नाम चाहिँ छ, तर अभिभावकको रोल चाहिँ
अवधेश सर, अभिभावक, हाम्रो अभिभावक निर्मल निवासमा हुनुहुन्छ भन्दै हुनुहुन्छ।
होइन। अहिले त पहिला थियो, पहिला सबैलाई एकताको प्रतीक भनेर त गएको थियो नि त, होइन? एकता अब ठिक छ, राजा भए पनि राष्ट्रपति के त तपाईँ यत्रो जनताले थाहा पाएको छ। हेर्नुहोस्, राजाले यति करोड खाए भनेर त्यति बेला राजा हटा होइन। अहिले हिसाब किताब गर्नुभएको छ, एउटा भिजिटमा अहिले राष्ट्रपतिको एउटा भिजिटमा 2 करोडभन्दा बढी खर्च हुन्छ। कसले हिसाब गर्ने? सब नेता भए, सब कार्यकर्ता भए, यस्ता कुरा गर्यो भने त फेरि उहाँहरूको भोट घटिहाल्छ, भोलि टिकट पाउनुहुन्न, नेताबाट गाली खाइहाल्नुहुन्छ। त्यो हुनाले अभिभावक भनेको सबलाई एक ठाउँमा लिएर आउने अभिभावकको कमी छ। त्यो रोल मैले तपाईँकै यही टेलिभिजन मार्फत राष्ट्रपतिलाई ज्यूलाई अनुरोध गर्छु, सम्माननीय राष्ट्रपतिज्यूलाई त्यो गरिमालाई कायम राख्नुपर्छ। सबलाई एकताबद्ध गर्ने रोल तपाईँले गर्नुहोस्, राजतन्त्रको कुरै उठ्दैन। यदि त्यहाँ राष्ट्रपति कार्यालयले त्यो रोल प्ले गरेन भने राजा एक दिन अवश्य आउँछ। यति कुरो हो मेरो।
ओके, अब यो जस्तो जितेन्द्र सर उहाँले उठाएको कुरा पनि एकदमै त्यसलाई पनि अलिकति नोट गर्नु पर्यो होइन,
होइन। यसमा दुई तिनवटा सैद्धान्तिक विषयहरू रहे। जस्तो डाक्टर साहबले अहिले जुन भन्नुभयो, हामीले
किनभने तपाईँकै पार्टीबाट पनि विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो दुई कार्यकाल।
62-63 सालको आन्दोलनपछि नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हामीले ल्यायौँ, त्यसमा दुई तिनवटा कुराहरू जनताले खोज्थे, त्यो डेलिभरी दिनमा अलिकति कमी कमजोरीहरू रहे। अब त्यसको चाहिँ विभिन्न पक्षमा यो अघि उहाँले भनिहाल्नुभयो, विभिन्न दलका सरकार, विभिन्न वाद चाहिँ अपनाउनेहरूको चाहिँ गठबन्धन, यो कारणले गर्दा अब ठ्याक्कै एक्ज्याक्टली यो दोष कसले लिने भन्ने विषयमा पनि अलिकति कन्फ्युजनको विषय होला। एउटा लोकतान्त्रिक पद्धतिमा जनताले निर्णय प्रक्रियामा आफ्नो चाहिँ भूमिका खोज्छ, साधारणभन्दा साधारण एउटा चाहिँ जनताले निर्णय प्रक्रियामा भूमिका खोज्छ र दलीय व्यवस्थामा त्यो चाहिँ के हुन्छ भन्दाखेरि नागरिकले दलमा आफ्नो अभिमत राख्छ र दल चाहिँ सरकारमा गइसकेपछि त्यो उसको अभिमत चाहिँ प्रकट गर्ने चाहिँ व्यवस्था हुन्छ। त्यो कुरामा दलहरूले ठ्याक्कै नागरिकले जे चाहिँ अभिमत राखेका थिए त्यो अभिमत आफू सरकारमा पुगेपछि कार्यान्वयनमा लैजाने कुरामा अलिकति त्रुटि भयो। त्योभन्दा पछाडि अर्को दोस्रो कुरामा राज्यको जुन स्रोत साधनहरू हुन्छ त्यो स्रोत साधनमा लोकतन्त्र अथवा चाहिँ यो अहिलेको व्यवस्थामा समान पहुँच जनताले खोज्छ। तर त्यो समान पहुँचको कुरा कस्तो हुन्छ भन्दा हाम्रो जस्तो गरिब देशहरूमा सबैलाई चाहिँ सम्पन्नता नहुँदाखेरि समान रूपमा वितरण गर्ने, सबैलाई चित्त बुझाउने कुरा असम्भव होला। तर पनि त्यो अवस्थामा एउटा के हुन्छ भन्दाखेरि क्षमता अनुसारको जिम्मेवारी चाहिँ दिँदाखेरि भोलि जिम्मेवारी नपाउने मान्छेले नि फलानु चाहिँ मभन्दा चाहिँ एउटा चाहिँ क्षमतावान थियो अथवा मभन्दा चाहिँ ऊ क्षमता राख्दै थियो र उसले यो जिम्मेवारी पायो भनेर एउटा चित्त बुझाउने बाटो हुन्छ। त्यो बाटोमा केही हाम्रा चाहिँ दलहरू यो नेप्लिबुईको कुरा उठेको पनि त्यहीँनिरबाट हो। त्यो कुराहरूमा राज्यको स्रोत साधनमा नागरिकको तलदेखि माथिसम्मको जुन एउटा नागरिक छ उसलाई चाहिँ समान तरिकाले वितरण गर्ने र पहुँच राख्ने कुरामा पनि अलिकति यो व्यवस्थामा हामीले चुक्यो। र त्योभन्दा पछाडि मानव अधिकारदेखि लिएर मैले
अब अलिकति व्यवसाय, तपाईँ व्यावसायिक धारको पनि नेतृत्व गरिरहनु भएको छ होइन?
हो हो हो
किन नेपालमा पछिल्लो समय हेऱ्यौँ जेनजी आन्दोलन भयो, त्यसपछि मान्छेहरू धेरै व्यवसायमाथि अट्याक भयो, भागाभागको स्थिति पऱ्यो होइन?
हो हो
तर अहिले के छ यो ट्र्याकमा ल्याउन देशमा एकदम उल्लासपूर्वक तरिकाले चाहिँ लगानी भित्र्याउन जोड्नुहोस् न यो कुरा पनि।
हो, यही कुरामा म त्यहाँ जोड्दै थिएँ। म अहिले चाहिँ हाम्रो रिटर्नीहरूकै थोरै मैले डाक्टर साहब 2 मिनट मात्रै लिइहालेँ।
अलिकति
रिटर्नीहरूको मुद्दा नै के हो भन्दाखेरि हामी उद्यमशीलता, उत्पादन र व्यवसायको मुद्दा गर्दै गर्दा यो जनताले अथवा चाहिँ अहिले आउनेको नयाँ चाहिँ जुन जेनेरेसनले के सोच्यो भन्दाखेरि यो राज्यले अथवा चाहिँ यो व्यवस्थाले चाहिँ यो स्रोत साधनको समान पहुँच वितरण गरेन भन्दाखेरि हिजोको जेनजी आन्दोलनमा पनि तपाईँको चाहिँ कतिपय व्यवसायीहरूका चाहिँ घर उसहरूमा आगो लागे, यो चाहिँ जुन गलत थियो त्यो एक खालको चाहिँ यो राज्य संस्थाले एउटा व्यवस्थापन गर्न नसक्दाखेरिको यो चाहिँ परिणाम आयो।
हो
त्यो भएको भएर अब उद्यम व्यवसाय र अर्थ राजनीतिलाई अर्थमा जोड्नको लागि यहाँ दुई चारवटा मूलभूत कुराहरू हामीले चाहिँ गर्न आवश्यक छ। भोलि चुनावपछि जोसुकैको सरकार आओस्, त्यो भएर म भन्दैछु, म एउटा नेपाल कम्युनिस्ट पार्टी एमालेको कार्यकर्ता भएको कारणले गर्दा हामीले उद्यमशीलतादेखि लिएर उत्पादनदेखि लिएर यसको राष्ट्रिय नीति के हो र हामी के गर्छौँ भन्ने कुरा मलाई थाहा छ। तर अब चाहिँ आउने जुन दलहरू छन् उहाँहरूको कुरा पनि बाहिर ल्याइदिनुहोस् भन्ने म अनुरोध किन गर्दैछु भन्दाखेरि यो उद्यम व्यवसाय गर्नको लागि तपाईँको चाहिँ नीतिगत स्थायित्व एकदमै आवश्यकता रहन्छ होइन।
यसमा चाहिँ केपी शर्मा ओलीज्यू दृढ हुनुहुन्छ होइन त?
यसमा केपी शर्मा ओली दृढ हुनुहुन्छ र एमाले लगायत हामी जस्तो कार्यकर्ता जो चाहिँ निरन्तर लागिरहेछौँ यसमा हामी स्पष्ट छौँ।
ओके, तपाईँ एमालेको अध्यक्षज्यूतिर आउन चाहनु भएन र अहिले बालेन शाह लगायतका नेतृत्वहरूतिर चाहिँ ढल्किनु भयो नि अध्यक्ष सर, व्यवसायकै कुरा गर्दै गर्दाखेरि
होइन, अब यो होइन, कसै हामी त स्वतन्त्र मान्छे हौँ, जसले राम्रो गर्छ उसलाई।
उहाँले भन्नुभयो हामी विश्वास दिलाउँछौँ, आउनुहोस्,
अब व्यवसायमा चाहिँ सबैभन्दा फन्डामेन्टल कुरा चाहिँ सेक्युरिटीको हुन्छ है।
दिन्छौँ भनिसक्नुभयो त उहाँले।
सेक्युरिटी जब होइन त्यति बेला सेक्युरिटी हुन्छ जति बेला यो चुनावपछि कसैले पनि राजनीति गर्दैन, राजनीति छोडिदिन्छ, विकासको कुरा मात्र गर्छ।
राज्यले दिनु पर्यो, हामी दिन्छौँ भन्न खोजेको होइन।
यदि यो चुनावपछि पनि अहिले मैले भनेको थिएँ क्याम्पसमा मारा मार्ग नेवी सङ्घ हाना हान, फेरि कर्मचारी सङ्गठनमा कर्मचारीमा पनि हाना हान, यो बढ्दै गयो, टियुमा पनि हाना हान गऱ्यो भने हेर्नुहोस् व्यवसाय उहाँहरू त विदेशबाट फर्किएको, कसैले पनि नेपालमा लगानी गर्दैन। सेक्युरिटी बिना कसैले पनि, सुरक्षा बिना कसैले पनि नेपालमा लगानी गर्दैन। यदि त्यो सुरक्षा दिने हो भने अब आउने सरकारको पहिलो प्राथमिकता विकास भन्दा पनि सुरक्षालाई सबैभन्दा फर्स्ट प्रायोरिटीमा राख्यो भने यो उद्योगहरू चाहिँ विदेशबाट पनि आउँछन्, उहाँहरू उताबाट फर्किएका मान्छेहरूले पनि लगानी धमाधम गर्न थाल्छन्, कोल्याप्स गर्नुपर्छ।
भनेपछि यो राजनीतिक संरचना जति पनि भातृ सङ्गठनहरू छन् यो चाहिँ उ गर्नुपर्छ, ध्वस्त कोल्याप्स गरेर त्यसलाई चाहिँ गभर्मेन्टको सम्बन्धित निकायले
कसैले पनि राजनीति, भातृ सङ्गठन कुनै पनि स्कुलदेखि क्याम्पसदेखि लिएर कुनै संस्थादेखि लिएर कर्मचारीदेखि लिएर होइन, ए यो ट्रेड युनियन यो कुनै पनि सब आउट, कोल्याप्स।
यो सबै ओके।
ओन्ली सरकार, त्यो संसद हुन्छ, संसदमा उनीहरू लडाइँ गर्छन्, भिडाइ गर्छन्, मिल्छन्, यो सरकार यो गरेर सरकार
राजनीति गर्ने मन छ भने पनि अध्ययन गरेर आओस् मजाले, स्वागत।
होइन। फेरि अर्को 5 वर्षपछि चुनाव आउँछ, 5 वर्ष 6 महिना अगाडि यस्तै गरेर फेरि राजनीति गरौँ, चुनावभन्दा अगाडि 6 महिना अगाडि फेरि लडाइँ भिडाइ गरौँ, होइन।
भनेपछि यो एकदम एकदम यो सम्भावना छ कि छैन फेरि? किनभने उहाँहरू त अलरेडी बाइन्ड भइसक्नु भएको छ पहिलेदेखि नै, यो ध्वस्त गर्न सक्ने स्थिति बन्छ कि बन्दैन जितेन सर?
यो भातृ सङ्गठन मात्र सुन्नुहोस् न, यो भातृ सङ्गठन मात्र हटाइदिनुहोस्
विनोद चौधरी र मिनबहादुर गुरुङलाई चाहिँ चोर फटाओ भन्ने खालको चाहिँ भ्रम फैलाएर हामी उद्यमशीलताको विकास गर्न सक्छौँ त?
ओके
जनतामा उद्यमशीलताको कुरा, उत्पादनको कुरा चाहिँ दिमागमा चाहिँ हामीले वैचारिक रूपमा हाल्नु पर्यो भन्ने कुरा हो।
अवधेश सर, यो सम्भव छैन। होइन, उहाँले भन्नु तपाईँको कुरामा विमति रह्यो नि।
होइन। हामीसँग प्रशस्त उद्यमशीलताका सम्भावनाहरू, उहाँले भने जस्तो धेरै टुरिज्मका सम्भावनाहरू छन्। हामीसँग र मेटेरियलहरू हाम्रो देशबाट बाहिर गइरहेछ होइन। हामीसँग कृषि प्रधान देश हो भन्छ। पशुपतिमा चढाउने फुल मात्र 2 अरबको आउँछ। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो भन्छु, उद्यमशीलताको कुरोमा तपाईँले 3 करोड नेपाली छन्, 3 करोडमा अहिले 2 करोड जति होला, 2 करोडमा सबैले चप्पल त लाउँछन्, वर्षमा 2 जोड चप्पल त लाउँछन्। 4 करोड चप्पल उत्पादन गर्ने फ्याक्ट्री हामीले राख्न सक्यौँ भने सबैले नेपाली नै त्यो नेपालमै बनाएको चप्पल, उद्यमशीलता त्यहाँ रोजगारी, यो भित्र लाउने यो के अरे गन्जी महिनामा 3टा फेर्छ, 2 करोड इन्टु 3 6 करोड, 6 करोड गन्जी उत्पादन गर्न सकियो भने हेर्नुहोस् त, सबले विदेश किन जानु पर्यो? फुल मात्र हेर्नुहोस्, पशुपतिमा चढाउने त्यो फुल मात्र 3-4 अरबको विदेशबाट आउँछ हेर्नुहोस् है।
हामीले खाने अन्डा 6-7 अरबको विदेशबाट आउँछ। त्यो त यदि सेक्युरिटी उहाँले भने उहाँ जस्तो मान्छेहरू विदेशबाट धेरै फर्किया छन्, रिटर्निजहरू छन्, उहाँहरूले गर्न खोजिरहनु भएको छ, तर के छ, सेक्युरिटी छैन है, सम्भावना केही गर्न खोज्यो फेरि त्यहाँनिर उहाँले कुनै ठाउँमा ल म लगानी गर्छु भनेर धादिङको कुनै ठाउँमा जानुभयो, त्यहाँ फेरि त्यो टोले गुन्डाहरू आइहाल्छन्, टोले त्यो के अरे कार्यकर्ता आइहाल्छन् पैसा माग्न। यस्ता के त्यो उनीहरूले भातृ सङ्गठन यो राजनीति छोडिदिउँ के अरे गर्न उद्यमशीलता गर्न सक्नेहरूलाई अब के गर्ने, कसरी उनीहरूको सेक्युरिटी गर्ने, उनीहरूलाई कसरी प्रोत्साहित गर्ने भन्ने कुरामा अब आउने सरकार लाग्यो भने चाहिँ धेरै अबको
सबैले जोड दिनुपर्छ। अब आउने सरकार बालेन आउने सम्भावना बलियो छ होइन त? त्यसो भए
बालेन अस्तिको मास हेर्दा चाहिँ बालेन मात्र होइन, रासोपाको लहर चाहिँ आएको छ।
चाहिँ छ देशभर।
सुन्नु चाहिँ, रासोपाको लहर आएको छ, रासोपा 2/3 आउन सक्ने सम्भावना धेरै न्यून छ। यदि कुलमान घिसिङ अनि त्यहाँबाट के अरे हर्क साम्पाङ र जेनजी मिलेको भए त्यो 2-4वटा सिट पुग्दैन थियो होला, त्यो संविधान संशोधन गर्नको लागि त्यो सम्भावना रहन्थ्यो।
हर्क राई हजुर,
अब कुलमान पनि छुटेर गए, कुलमानले रासोपाको विरोध गर्ने, हर्कले बालेनको विरोध गर्ने, यो गरेर चाहिँ इलेक्सनमा चाहिँ अलिकति ह्याम्पर गर्छ।
यसले चाहिँ इलेक्सनमा ह्याम्पर गर्छ होइन त?
र अबको टप पार्टी चाहिँ अहिलेको सिनेरियोमा रासोपा नै हुन्छ कि जस्तो मैले मात्र होइन, धेरैले त्यो चाहिँ आकलन गरेको छ।
हस्, okay, thank you so much दुवैजनालाई, अवधेश सर र त्यसै गरी जितेन्द्र सर।
धन्यवाद सर। मैले अन्तिममा एउटा कुरा चाहिँ मैले अलिकति जोडेँ, थोरै मात्रै, एक मिनट मात्रै मैले जोडेँ। यो देशमा चाहिँ अहिले हामी एउटा डिजिटल उपनिवेश बनिसकेको अवस्था छ। यो एकदम सिरियस, मैले कोही प्रति लक्षित गरेर होइन कि उहाँ चाहिँ एउटा लामो समय सुरक्षा संयन्त्रमा काम गरेर आउनु भएको छ।
हो
आज हाम्रो विवेक, हाम्रो मस्तिष्क हाम्रो कन्ट्रोलमा छैन, कसैले किबोर्ड मार्फत चाहिँ कहीँबाट चाहिँ चलाइरहेछ। आज तपाईँ हामी सबै एउटा सर्भर मार्फत चाहिँ हामी कहीँबाट चलिरहेका छौँ। आज तपाईँ हामी हाम्रो डाक्टर साहब तपाईँसँग यो तरिकाले इन्टरभ्यू चाहिँ गरिरहेछौँ। आज एक महिना पछाडि हाम्रो धारणा के हुन्छ भन्ने कुरामा कन्फिडेन्टली हामीले भन्न सक्ने अवस्था छैन। त्यो भएर समग्र युवा पुस्तालाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफ्नो विवेक, आफ्नो मस्तिष्क र आफ्नो विचारले निर्णय गर्नुहोस्, ताकि कसैको सर्भर र किबोर्डबाट चाहिँ तपाईँहरू निर्देशित हुनुभयो भने तपाईँ हाम्रो भविष्य चाहिँ भोलि अप्ठ्यारोमा पर्न सक्छ।
बस
र यो देशलाई यो डिजिटल उपनिवेश हुनबाट चाहिँ हामी जोगाउनलाई सबै नयाँ पुराना तपाईँ हामी सबै लागौँ, उत्पादनमा लागौँ, उद्यमशीलता लागौँ, हामी समृद्धिको यात्रामा अगाडि बढौँ। यो चाहिँ भन्ने
हस् सर,
मैले एक मिनट यो
अनुरोध
होइन सर, सक्यो सर,
सक्यो
समय सक्यो सर, ठ्याक्कै 10 सेकेन्डमा।
ल। अब यो धेरै म कुरा गर्दैन, हाम्रो देशको नाम नेपाल हो, तर अमेरिकाले Federal Democratic Republic of Nepal भनेर राष्ट्रपतिलाई सम्बोधन गरेर लेख्छ, इन्डियाले रिपब्लिक अफ नेपाल लेख्छ, चाइनाले रिपब्लिक अफ नेपाल भन्छ, तर मेरो देशको नाम ओन्ली नेपाल हो भनेर यो सरकारले भन्न सक्दैन। त्यही भएर उहाँले भन्न खोजेको कुरो रिमोटलाई हामीले बाहिरबाट चल्ने रिमोटलाई हामीले कन्ट्रोल गर्नु पर्यो, उनीहरूबाट हामी चल्न भएन। मेरो अनुरोध यति हो।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद सर, महत्त्वपूर्ण समय र विचारको लागि, अवधेश सर र त्यसै गरी जितेन्द्र सरलाई।
Thank you.
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.